Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
राजु विष्टले मध्यस्थकर्ता पंकज कुमार सिंहसित गरे औपचारिक भेटवार्ता। चुनाव नजिकिँदा इन्टरलोक्युटर पठाइनु जनतालाई भ्रममा पार्ने प्रयास, अनित थापाको भनाई। मुख्यमन्त्री प्रेम सिंह तामाङद्वारा दिवंगत प्रशान्त तामाङलाई अन्तिम श्रद्धाञ्जली।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
दार्जिलिङका भाजपा सांसद राजु विष्टले शुक्रबार भित्रिएका मध्यस्थकर्ता पंकज कुमार सिंहसित आज औपचारिक भेटवार्ता गरेका छन्। यस अवधि उनलाई स्वागत जनाउँदै मध्यस्थकर्ता तथा पूर्व आइपिएस एवं राष्ट्रिय सुरक्षा सल्लाहकार पंकज कुमार सिंहसित पहाड तराई डुवर्सको स्थायी राजनैतिक समाधानबारे कुराकानी भएको उनले जनाएका छन्। यस मुद्दा र समस्याबारे अघिबाटै अवगत पंकज कुमार सिंहको आगमन एवं भेटवार्तालाई चुनावसित जोडेर हेर्न नहुने मत व्यक्त गर्दै सांसद विष्टले पंकज कुमार सिंह दार्जिलिङ बसेर केही दिन बसेर सबै घटक साथै अन्य राजनैतिक दल, नगरपालिका, जीटीए, विभिन्न सङ्घ संस्था, समाज अनि सङ्गठनहरू लगायत जिल्ला प्रशासन, जीटीए सचिव तथा बङ्गाल सरकारसित पनि वार्ता गर्ने बताएका छन्। अर्कोतिर उनले गोर्खा साथै पहाड तराई अनि डुवर्स मुद्दाको समाधान संवैधानिक ढाँचाभित्र हुने आफू आश्वस्त रहेको उनको भनाइ छ।
आफ्नो हिसाबमा चाहिँ बङ्गालभित्रको व्यवस्था हुन्छ कि बङ्गाल बाहिरको व्यवस्था हुन्छ?
हेर्नुहोस्, तपाईँले जति नै कोट्याउन कोसिस गरे पनि नि, 6 साल भइसक्यो मैले पनि राजनीति गरेको, बुझ्नुभयो? अनि म पनि एउटा गोर्खा हो, मैले के चाहन्छु मलाई थाहा छ, मेरो जनताले के चाहेको त्यो पनि मलाई थाहा छ। र यी दुइटै कुरा पङ्कजजीलाई मैले त्यो पनि भन्थेँ, जनताको चाहना यो छ, यो कुरा तपाईँले केन्द्र सरकारलाई मैले त बुझाइरहेको छु, तपाईँले पनि सबैलाई भेटेर राजु विष्टले जुन कुरा भन्दैछ त्यो सही हो, सटिक हो, यही हुनुपर्छ भनेर भनिदिनु है भनेर जोर लगाएको छु।
जीटीए प्रमुख कार्यपाल अनित थापाले चुनाव नजिकिँदै गर्दा केन्द्र सरकारले इन्टरलोक्युटर पठाएको कदमलाई चुनावी रणनीति भन्दै कडा आलोचना गरेका छन्। उनले यसबाट भाजपा पक्षमा भोट बटुल्ने प्रयास भइरहेको आरोप लगाए। थापाले 2009मा आएको इन्टरलोक्युटरबाट पनि कुनै ठोस नतिजा नआएको स्मरण गराउँदै गोर्खाल्यान्डको मुद्दा संसदबाटै समाधान हुनुपर्ने बताए। उनले चुनावको मुखमा इन्टरलोक्युटर पठाएर जनतालाई झुक्याउने प्रयास भइरहेको दावी गर्दै गोर्खा समुदाय अब यस्तो भ्रममा नपर्ने स्पष्ट पारे। प्रख्यात अभिनेता, गायक तथा इन्डियन आइडल सिजन 3 का विजेता दिवंगत प्रशान्त तामाङप्रति सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङ गोलेले आज श्रद्धाञ्जली अर्पण गरेका छन्। मुख्यमन्त्री तामाङ दिवंगत प्रशान्त तामाङको निवासमा पुगेर अन्तिम श्रद्धासुमन अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गरे। मुख्यमन्त्रीले दिवंगत प्रशान्त तामाङको असामयिक निधनले राज्यभरि मात्र होइन, राज्य बाहिरसम्मका असंख्य प्रशंसकहरूको मनमा अपूरणीय क्षति पुर्याएको बताए। उनले यस दुःखद घडीमा परिवारजन, आफन्त तथा शुभेच्छुकहरूलाई धैर्य, साहस र मानसिक शक्ति प्राप्त होस् भनी कामना गरे। मुख्यमन्त्री प्रेम सिंह तामाङले दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै श्रद्धाञ्जली अर्पण गरे। पूर्णाङ्क राज्य नभए फजल अली कमिसनको सिफारिस अनुसार राष्ट्रिय सुरक्षाको दृष्टिकोणमा पहाड तराई डुवर्सको यो सीमावर्ती क्षेत्रलाई लिएर विधानसभाको शक्ति सम्पन्न केन्द्रशासित प्रदेश गठन गरिनुपर्ने माग गरिएको गोजमुमो दलीय महासचिव रोशन गिरीले मिडिया सम्बोधनमा खुलाएका छन्। पार्टी अध्यक्ष विमल गुरुङको नेतृत्वमा केन्द्र सरकारद्वारा नियुक्त मध्यस्थकर्ता पंकज कुमार सिंहसित दार्जिलिङमा औपचारिक भेटवार्तापछि पत्रकारहरूसित बोल्दै गिरीले आज बुझाएको ज्ञापन पत्रमा 11 जात गोष्ठीको मुद्दा समेत पहाडका सबै दल सङ्घ संस्थाका प्रतिनिधिहरूसित भेटवार्ता गरिनुपर्ने माग गरिएको थप जनाएका छन्। कुराकानी अवधि जीटीएलाई गृह मन्त्रालयबाट आएको प्रस्ताव बताउँदै पूर्णाङ्क राज्य नभए केन्द्रशासित प्रदेश दलको मूल मुद्दा रहेको गिरीले प्रश्न गराए भने मध्यस्थकर्तालाई स्वागत जनाउनुसँगै सुम्पिएको ज्ञापनको विषयवस्तुमध्ये अनुसूचित जातिको आरक्षणबारे विशेष रूपमा चर्चा भएको विमल गुरुङले थप जनाएका छन्।
के थियो उहाँको प्रपोजल चाहिँ?
प्रपोजल त इन्टरलोक्युटरलाई हामीले दियौँ है।
दिनु हजुर।
हामीले नम्बर वानमै पहाड तराई अनि डुवर्सलाई लिएर गोर्खाल्यान्ड स्टेट हुनुपर्छ फुल फ्लेजेड।
टुङ्गेरी।
इन्टरलोकेटरलाई हामीले welcome गऱ्यौँ। सबैभन्दा मेन कुरो के हो भने हामीले इन्टरलोकेटरलाई यहाँ welcome गर्नु जरुरी छ अनि यहाँको हरेक समस्याको समाधान।
खरसाङमा हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनले जनवरी 2026 देखि चियाबारी श्रमिकको दैनिक हाजिरा 800 रुपियाँ हुन्छ भन्ने भाजपा नेताहरूको दावी पूरा नभएको आरोप लगाएको छ। युनियनका सभापति सागर गुरुङ र सचिव भक्तिमान तामाङले जनवरीको पहिलो र दोस्रो हप्तासम्म पनि हाजिरामा कुनै वृद्धि नभएको बताए। उनीहरूले श्रमिकले अझ 250 रुपियाँ मात्रै पाइरहेको र चुनावको बेला मात्र आश्वासन दिने राजनीति भएको आरोप लगाए। एक महिला श्रमिकले 800 रुपियाँ त नपाएको, पाउँदै आएको 250 रुपियाँ पनि कतिपय बगानमा समयमा नपाएको गुनासो गरिन्।
अनि हामी चाहिँ बगानमै काम गर्छौँ। बगानमा काममा जाँदाखेरि चाहिँ अब हामी त अब त्यति अब फोनहरू उयो गर्दैनौँ, जसले अब फोनहरू गर्नुहुन्छ उहाँहरूले हेर्नुभएको रहेछ। अब तिमीहरूको चाहिँ 1 तारिकदेखि चाहिँ 800 रुपियाँ हाजिरा हुने रहेछ है भनेर भन्नुभयो। अनि सबैजना अब काम गर्ने वर्करहरू खुसी नै हुनुभयो। अनि हामीले भने हुन्छ के हो, यो त कति पहिला पनि ढाँटेकै हो हामीलाई, 300 रुपियाँ 350 कति गरिदिन्छु भन्नुभएको थियो। अहिले त झन् 800 रुपियाँ, खै हामीलाई त्यही 250 रुपियाँ त हामीलाई राम्रोसँगले दिनु हुँदैन, 800 रुपियाँ त हामीलाई त विश्वास लागेन भन्दाखेरि दिनुहुन्छ अरे हौ भन्दाखेरि चाहिँ अब हामीले हेरौँ न त अब खर्चहरू पाउँदा चाहिँ कसरी पाउँदो रहेछ भनेर भन्यौँ। अनि अब खर्च त पोस्यो, तर अब त्यही 250मै। अन्त अब के भन्नु अब तपाईँहरूलाई, अब हामीलाई अब एकोहोरै यसरी खुसी भएको मनलाई चाहिँ अब हामीलाई दुःख बनाइदियो फेरि नै, अब त्यही 250मै पाएर। हामीलाई त जति सक्दो हाजिरा त अब 800 भन्नुहुँदैछ, 800मै दिएकै राम्रो नि, पाएको छौँ न हामीले। मेरो नाम साबी राई।
दार्जिलिङको तकदा टिस्टाभेली समष्टि अन्तर्गत लवर कमजेटमा आयोजित समर्थन सभामा भागो प्रमुखका निर्वाचित पञ्चायत समिति सदस्य सिद्धान्त लिम्बू लगायत 75 परिवारले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको झण्डा समाएका छन्। सभामा पार्टीका केन्द्रीय संयोजक अजय एडवर्ड तथा अन्य केन्द्रीय नेतृत्वको उपस्थिति रहेको थियो। सिद्धान्त लिम्बूले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको भिजन र अजय एडवर्डको इमान्दारिताबाट प्रभावित भएर पार्टीमा सामेल भएको बताए। उनले अन्याय, अत्याचार र भ्रष्टाचारका कारण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा छोडेको उल्लेख गरे। कार्यक्रममा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट समष्टि अध्यक्ष ब्यानर राई पनि उपस्थित रहेका थिए।
नमस्कार, म तकदा टिस्टा भ्याली समष्टिको अध्यक्ष ब्यानर राई। आज चाहिँ लोवर कमजोरमा तान्त्रिकबाट, टिएमसीबाट, गोजमुमोबाट 75 घर चाहिँ हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएको छ। साथै तान्त्रिक समिति भाइ हाम्रो सिद्धान्त सुब्बाज्यू पनि हामीसँग आउनुभएको छ। यसबारेमा हाम्रै समितिका भाइ सिद्धान्त भाइबाट सुनिदिनु होला, के कारणले चाहिँ आइजिजेएफमा आउनुभएको।
ल नमस्कार है, गुड आफ्टरनुन सबै यस च्यानललाई हेरेर बस्नेहरूलाई नमस्कार भन्दै, विशेष म सिद्धान्त लिम्बू, पञ्चायत समिति मेम्बर।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष मन घिसिङको नेतृत्वमा रहेको प्रतिनिधि मण्डलले दार्जिलिङमा केन्द्र सरकारका अन्तर्वार्ताकार पंकज कुमार सिंहसँग महत्त्वपूर्ण भेटवार्ता गरेको छ। भेटमा दार्जिलिङ पहाड, तराई डुवर्स र सिलगढीसँग सम्बन्धित राजनीतिक तथा प्रशासनिक विषयमा छलफल भयो। मोर्चाले गोर्खा समुदायका अधिकार, पहिचान र जनआकांक्षाबारे आफ्ना माग राखेको बताइएको छ। यस भेटवार्तालाई केन्द्र सरकारसँग निरन्तर संवाद र क्षेत्रीय विकासतर्फको सकारात्मक कदमका रूपमा हेरिएको छ।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
विश्रामपछि समाचार पुनः विस्तारमा।
पश्चिम बङ्गालको कालेबुङ जिल्लाको खण्ड 1 अन्तर्गत करिब 15,000 मतदातासँग सम्बन्धित एसआईआर सुनवाई हाल विभिन्न केन्द्रहरूमा सञ्चालन भइरहेको छ। मतदाता नामावलीमा देखिएका नाम, उमेर, नाता सम्बन्ध तथा अन्य विवरण सम्बन्धी त्रुटिहरू सच्याउने उद्देश्यले उक्त प्रक्रिया अघि बढाइएको हो। एकातर्फ धेरै मतदाताहरूले यस पहललाई आवश्यक र सकारात्मक कदमका रूपमा लिएका छन्, तर अर्कोतर्फ कतिपयले सुनवाईमा सहभागी हुन टाढाबाट आउनु, लामो समय लाइनमा बस्नु पर्नु जस्ता कठिनाई भोग्नु परेको गुनासो गरेका छन्। यसैबीच खण्ड विकास अधिकारी समिरुल इस्लामले सुनवाईका क्रममा 5 प्रकारका प्रमुख समस्याहरू देखा परेको जानकारी दिएका छन्, जसको समाधान चरणबद्ध रूपमा भइरहेको जनाएका छन्।
गुड मॉर्निंग सबजनालाई। हमारा एसआईआर का हियरिंग अभी चल रहा है, स्पेशली अभी लॉजिकल डिस्क्रिपेंसी का चल रहा है। तो लॉजिकल डिस्क्रिपेंसी में 5 टाइप का लॉजिकल डिस्क्रिपेंसी हमारा पोर्टल में दिखाई दे रहा है, तो हम लोग उसी हिसाब से हियरिंग भी कर रहा हूँ। तो ये 5 टाइप में कोई इलेक्टर का अगर कोई इलेक्टर के साथ कोई 6 जना फैमिली मेंबर लिंक किया है तो हम लोग सबको हियरिंग नोटिस ECI का जो डायरेक्शन है उसी हिसाब से हम लोग नोटिस दे रहा हूँ। सब जने आ रहा है डॉक्यूमेंट लेके, 2002 का एक्सट्रैक्ट कॉपी हम लोग ले रहा हूँ और उसके साथ कोई और एक डॉक्यूमेंट जो इलेक्टर का रेफरेंस दे के मैप किया है उसके साथ लिंकेज वाला डॉक्यूमेंट हम लोग ले रहा हूँ। ये छोड़ के भी जिसके साथ लिंक किया है, सपोज पेरेंट के साथ किया है तो पेरेंट के साथ अगर बच्चा लोगों का एज डिफरेंस बिलो 15 से कम है।
खरसाङमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ संगठन नारी शक्तिको केन्द्रीय अध्यक्ष अनु छेत्रीले इन्टरलोक्युटरको भ्रमणलाई केवल चुनावी मात्र भन्दै आलोचना गरेकी छन्। उनले पत्रकारहरूलाई भनिन्, हामीलाई इन्टरलोक्युटर चाहिँदैन। गोर्खाहरूको समस्या प्रधानमन्त्री, गृहमन्त्री र भाजपा सरकारलाई थाहा छ। चुनाव अघि गोर्खाहरूको सपना पुरा हुनुपर्छ, पछि होइन। इन्टरलोक्युटरले मात्र जनतालाई लट्याउने काम गर्छ। छेत्रीले आगामी 26 जनवरीको खरसाङ जनसभा गोर्खाहरूलाई झुक्काउने चुनावी कार्यक्रम मात्र भएको पनि बताइन्।
हामीले सामाजिक सञ्जाल पेपरहरूद्वारा चाल पायौँ कि इन्टरलोक्युटर आज दार्जिलिङ आउने है। उहाँलाई हामी स्वागत गर्छौँ। इन्टरलोक्युटर आउनुहुन्छ, पहाड घुम्नुहुन्छ, जानुहुन्छ, किनकि पहाड शान्त छ। तर इन्टरलोक्युटर किन चाहियो? इन्टरलोक्युटर हामीलाई चाहिएन नि, किनभने केन्द्र सरकार स्वयं प्रधानमन्त्रीज्यूलाई थाहा छ गोर्खाल्यान्डको विषयमा। उहाँ स्वयं नै तल मधेसमा आएर गोर्खाको सपना मेरा सपना भनेकै हो। अन्त गोर्खाको सपना मेरा सपना भनेपछि सम्पूर्ण पहाडवासी, सम्पूर्ण भारतभरि छरेर बसेका गोर्खा जातिहरू खुसी भएका थिए, किनकि गोर्खाको सपना चाहिँ भारतका प्रधानमन्त्रीलाई थाहा रहेछ भनेर। तर अहिले फेरि बिचमा इन्टरलोक्युटर पठाउनु त्यो के कारण हो? इन्टरलोक्युटर किन चाहियो हामीलाई? किनकि केन्द्र सरकार र प्रधानमन्त्री स्वयंलाई थाहा छ, गृहमन्त्री स्वयंलाई थाहा छ, सम्पूर्ण बीजेपी सरकारलाई थाहा छ, केन्द्र सरकारलाई थाहा छ, तर इन्टरलोक्युटर हामीलाई चाहिएन। अहिले मलाई।
दार्जिलिङका विधायक निरज तामाङ जिम्बाले केन्द्र सरकारका अन्तर्वार्ताकार पंकज कुमार सिंह समक्ष भारतीय गोर्खा राजनैतिक मुद्दा सम्बन्धी औपचारिक स्मारक पत्र पेश गरेका छन्। उनले यो विषय प्रशासनिक नभई राजनीतिक तथा संवैधानिक रहेको स्पष्ट पारे। स्मारक पत्रमा डीजीएससी, छैटौं अनुसूची प्रयास र जीटीए जस्ता संरचनाले स्थायी समाधान दिन नसकेको उल्लेख गर्दै अन्तिम संवैधानिक समाधानको माग गरिएको छ। साथै गोर्खा आन्दोलनका पिता स्वर्गीय अतुल्य सुभाष घिसिङलाई सम्मानपूर्वक स्मरण गरिएको छ। विधायक जिम्बाले यसपटकको अन्तर्वार्ताले दिगो र सम्मानजनक समाधानतर्फ अघि बढ्ने आशा व्यक्त गरेका छन्।
भएछ, तपाईँले बातचित पनि गर्नुभयो होला, के के भन्न चाहनुहुन्छ?
हजुर हजुर, आज 24/1/2026 को यो आज एकदम वेदर पनि हेर्नुहोस् है, कति उज्यालो छ, कति राम्रो छ। र त्यस्तै प्रकारले कालो बादल छटेर आज जुन प्रकारले प्रकृतिको देवीले साथ दियो, त्यसरी नै इन्टरलोकुटर पनि एउटा एकदम स्वादपूर्ण वातावरणमा एकदम हँसमुख चेहरा लिएर आज यहाँनिर रेलवेको गेस्ट हाउसमा बिहान 11 बजी एकदम डट दार्जिलिङको विधायकको रूपमा मलाई एउटा कम्युनिकेसन भएको थियो र म उहाँलाई भेट्न आएँ र लामो आधा घन्टाभन्दा ज्यादा समय मैले उहाँलाई दिएँ र उहाँले आफ्नो होमवर्क राम्ररी गर्नुभएको रहेछ। सबै कुरामा उहाँको ज्ञान थियो, मभन्दा ज्यादा उहाँलाई थाहा थियो हिस्टोरिकल डेटाजहरू, जुन प्रकारले यो पहाडको इतिहास, जुन प्रकारले हामीले है पोलिटिकल।
सिलगढीको वार्ड नम्बर 2 स्थित झिलमिली पार्क नजिकै रहेको बाघजतिन कलोनीमा एक महिलाको रहस्यमय मृत्युले क्षेत्रमा सनसनी मचाएको छ। मृतकको नाम पल्लवी चक्रवर्तीको रूपमा गरिएको छ। परिवार र स्थानीय स्रोतका अनुसार उनले शुक्रबार राति लगभग 10 बजे आफ्नै कोठामा झुन्डिएर आत्महत्या गरेकी थिइन्। जानकारी अनुसार पल्लवी चक्रवर्ती आफ्नी छोरीसँग भाडाको घरमा बस्थिन्। उनको श्रीमानसँग लामो समयदेखि पारिवारिक विवाद चलिरहेको थियो र सम्बन्ध विच्छेदको प्रक्रिया सुरु भइसकेको थियो। यसका कारण श्रीमान छुट्टै बस्दै आएका थिए। घटना भएको रात आमा र छोरीबीच पारिवारिक मामिलालाई लिएर झगडा भएको थियो। पछि छोरीले आफ्नी आमालाई फाँसीमा झुन्डिएको अवस्थामा भेटिन्। त्यसपछि पल्लवी चक्रवर्तीलाई सिलगढी जिल्ला अस्पताल लगिएको थियो, जहाँ डाक्टरहरूले उनलाई मृत घोषित गरे। शनिबार बिहान शव पोस्टमार्टमको लागि उत्तरबङ्ग मेडिकल कलेज र अस्पताल पठाइएको थियो।
এই ডিসিশন মায়ের কেন নেওয়া, যদি একটু জিজ্ঞেস করুন।
অমন কিছুই হয়নি, ঠিক আছে। সকালে এমনি নর্মাল কথা কাটি লেগেছিলো, তারপরে সব ঠিক হয়ে গেছিলো। মা আমার উপর রাগ করেছিল, অমন কোনো ব্যাপার না। কিন্তু আমি যখন দরজা ধাক্কাচ্ছিলাম, তারপরে ধাক্কানোর পরে খোলা হলো, হ্যাঁ।
মার নাম?
পল্লবী চক্রবর্তী।
বয়স কত মার?
আর বয়স 40।
তিনি কি হাউস ওয়াইফ ছিলেন না কিছু কাজ করতেন?
না, ওয়ার্কিং।
Working lady. আপনার নাম?
সেজুতি চক্রবর্তী।
আর ঘটনাটা কবে হয়েছে?
কালকে রাত।
কি হয়েছিল?
সূত্রপাতটা যদি জানতে চাই, ঝগড়ার সূত্রপাতটা কি নিয়েছিল?
ঝগড়ার সূত্রপাত কিছু নিয়ে না, একটা ফটো নিয়ে ওরকম কোনো তুমুল ঝগড়া হয়নি। কথা কাটা যেরকম মা একটা সংসার, একটা ফ্যামিলি যেরকম মার মেয়ে, হ্যাঁ, ফোনের থেকে আমি জানতে পেরেছি একটা ফোন এসেছিল।
अनेक এসে ফোন এসেছিলো, সেই হিসাবে থেকে আমি জানতে পেরেছি। বাড়িতে ওরকম তুমুল কোনো ঝগড়া, এরকম মা আর মেয়ের মধ্যে এরকম একটা নর্মাল কথা কাটাকাটি লাগে সেরকম লেগে আবার সব ঠিক হয়ে গেছিলো, ঠিক আছে? মানে ওরকম কোনো বড় ঝগড়া না, সব নর্মালি সব ঠিক হয়ে গেছিলো। কিন্তু আমি জানি না ভিতরে কি।
কার ফোন আসে?
একটা অন্য নাম্বার থেকে যখন একটা লোকের ফোন আসছিল, না আমার নাম্বারে ফোন এসেছিলো, বলেছিল দেখতে কি হয়েছে।
মায়ের নাম্বারে না তোমার নাম্বারে?
তারপরে আমি যাই, কাল আমি ছিলাম না ঘরে।
সেই আননোন পার্সনকে আপনি চিনেন কি?
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा पचेङ समष्टिको संगठनात्मक सभा निम्न सोनादा नयाँ कमानमा सम्पन्न भयो। सभामा संगठन विस्तार र आगामी विधानसभा चुनावबारे छलफल गरिएको समष्टि अध्यक्ष भूपेन गुरुङले जानकारी दिए। उनका अनुसार पार्टी अध्यक्ष मोहन घिसिङको निर्देशअनुसार रणनीति अघि बढाइनेछ। सभामा संगठन बलियो बनाउने, समष्टिमा थप सभा आयोजना गर्ने र गोर्खा जातिको उन्मुक्तिको मुद्दा जनता समक्ष पुर्याउने निर्णय गरिएको छ। साथै सभाले सरकारी अन्तरसम्वादकर्ता पंकज कुमार सिंहको दार्जिलिङ आगमनलाई स्वागत जनाएको छ।
जय गोर्खा, नमस्ते सम्पूर्णलाई। र आज 24 जनवरी 2026 शनिबारको दिन सोनादा पश्चिम समष्टि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका प्रतिनिधिहरूलाई लिएर स्थानीय नयाँ कमान निवासी श्री सदैव गुरुङको वासस्थानमा एउटा महत्त्वपूर्ण सभा सम्पन्न गरियो र सभामा विशेष पार्टीको जुन अहिले वर्तमानको जुन गतिविधि छ त्यो विषयमा चर्चा गरियो। साथै सबै प्रतिनिधिहरूलाई है जानकारी गरायो अनि अब आउने दिनहरूमा पार्टीलाई कुन प्रकारले अगाडि बढाएर लाने र पार्टीको विस्तार कुन प्रकारले गर्नुपर्ने यो विषयमा पनि एकदमै धेरै चर्चा भयो र अन्य कुराहरू पनि धेरै यहाँनिर है।
लामागाउँ गोल्ड कप फुटबलको महिला फाइनलमा सिङलिङ गर्ल्सले फाइनलमा स्थान बनाएको छ भने पुरुष फाइनलमा Langudang games and sports association प्रवेश गरेको छ। महिला सेमी फाइनलमा सिङलिङ गर्ल्सले 2-1 गोलको जित हासिल गरी फाइनलमा पुगेको छ। Player of the match Shreya Thapa घोषित भइन्। पुरुष सेमी फाइनलमा एलजेएफसीले चाँद फुटबल क्लबलाई 1-0ले हराउँदै फाइनलको टिकट कटाएको छ। म्याचको एकमात्र गोल देवाशिष राईले गरे। फाइनल आगामी 26 जनवरी गणतन्त्र दिवसमा आयोजना हुनेछ। विजेतालाई ट्रफीसहित 4 लाख, उपविजेतालाई 2 लाख रुपियाँ नगद पुरस्कार प्रदान गरिनेछ।
गोल्ड कप 11औं संस्करणको आज अन्तिम सेमिफाइनल म्याचको अपडेट म तपाईँहरूलाई दिन लागिरहेको छु। प्रथममा छोरी चेलीहरूको खेल भएको थियो, जसमा सिङलिङ एफसीले खरसाङ एफसीलाई पराजय गरी फाइनलसम्म पुग्न सक्षम बनेका छन् सिङलिङ एफसी सिक्किम। यसरी नै लामागाउँ गोल्ड कपमा खेलिएको second semifinal match Langurdang games and sports association बनाम चाँद एफसी माझ भएको थियो भने खेल एकदमै रोमाञ्चक स्थितिमा चलेको थियो र अन्तिम समयमा लङ्गुरदाङले एक गोल गरेर आजको दल विजय दल लङ्गुरदाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसन बनेका छन् भने आउँदो 26 तारिक गणतन्त्र दिवसको शुभ उपलक्ष्यमा फाइनल खेलको निम्ति दुई दल माने भन्ज्याङ एमएफसी अनि लङ्गुरदाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसन माझ भिडन्त हुनेछ। एकदमै हाई भोल्टेजको गेम हुनेछ, किनभने दुवै टिमबाट पहाडैभरिका दामी नामी खेलाडीहरूको टिम बनिएको छ। दुवैवटा टिम यहाँलाई हामी निम्तो दिन चाहन्छौँ। आउँदो 26 तारिक सदा चाहिँ तपाईँहरूले हामीलाई अपार माया गरेर विश्वास गरेर आइदिनुहोस्। हामी तपाईँहरूको निम्ति हरेक कुराको व्यवस्था मिलाउने चेष्टा गर्नेछौँ। विशेष गरेर ट्राफिकको व्यवस्था हामी भोलिदेखि नै लागि परेर हामी तपाईँहरूको निम्ति सुविधा दिनेछौँ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।